फर्स्ट अफ अल सबैजनालाई स्वागत छ। ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो त अब एकछिनपछि थाहा भइ नै हाल्छ होइन। तर कारखानाको बारेमा, टपिकको बारेमा, अब स्टोरी अहिलेसम्म I think यो स्टोरीमा चाहिँ नेपाली मुभी बनेको छैन जस्तो मलाई लाग्छ। यो एउटा अहिलेसम्म कहीँ नै बनाएको छैन सायद यो स्टोरीमा मुभी।
बलिउड पनि छैन।
सो त्यही भएर एउटा नयाँपन छ मुभीमा र त्यो मात्रै नभएर लभ स्टोरी यो कुराहरू एउटा कमन कुराहरू मात्रै नभएर एउटा सोसियल कजलाई पनि उठाउन खोजिएको छ जुन रिभिल गर्न मिल्दैन अहिले होइन। त्यही नै हो हाम्रो मुभीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट र मोस्ट के भन्ने त्यसलाई सस्पेन्स पार्ट। र I think यो एउटा नयाँपनलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने मेरो आशा छ। Thank you so much.
सबैलाई नमस्ते। कारखानाको बारेमा भन्नुपर्दा सबैजनाले सबै कुरा भनि नै सक्नुभयो, बाँकी कुरा त सस्पेन्स छ। कारखाना किन हेर्ने भन्दा चाहिँ यो एउटा वुमन सेन्ट्रिक मुभी हो र यसको टाइटलभित्र पनि एउटा सस्पेन्स लुकेको छ र त्यो सस्पेन्स खोल्नको लागि पनि, त्यो सस्पेन्स थाहा पाउनको लागि पनि सबैजनाले गएर कारखाना हेरिदिनुहुन्छ भन्ने आश छ। Thank you.
सर्वप्रथम त सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीले सकेसम्म यो प्रोग्रामलाई चाहिँ सकेसम्म एकदमै छोटो बनाउन खोजेको छौँ, त्यही भएर म धेरै समय लिन्न। तर खालि म अलिकति हाम्रो फिल्मको टाइटलको बारेमा अलिकति कुरा गर्न चाहन्छु। धेरैले हामीलाई फिल्म बनाउने प्रोसेसमा र फिल्म सकेपछि के क्वेसन गर्नुभयो भने वाइ कारखाना, किन कारखाना नाम राखेको भने धेरै क्वेसन गर्नुभयो। सायद हाम्रो सबै कलाकारहरू सबले पनि त्यो एग्री गर्नुहुन्छ होला। म खालि अलिकति त्यो कारखाना भन्ने शब्दमाथि अलिकति कुरा गर्न चाहन्छु। कारखाना भन्ने वर्ड यस्तो हो कि जुन हाम्रो डेली हामीले काम गर्ने, मजदुरीले काम गर्ने कल कारखानासँग केही पनि रिलेटेड छैन। 0% nothing to do with call कारखाना है। कारखानामा एउटा आफै यस्तो गहिरो मिनिङ छ कि जुन चाहिँ फिल्म हेरेपछि सबैलाई एउटा महसुस हुन्छ कि ओ कारखाना भन्ने यो पो रहेछ भन्ने, जुन मिनिङले चाहिँ डेफिनेटली यहाँ गएर टच गर्छ जस्तो लाग्छ मलाई चाहिँ, एटलिस्ट हेर्दाखेरि, फिल्म ओभरअल हेर्दाखेरि। त्यसको सिम्पल इक्जाम्पल के हो भने हामीले ट्रेलर काट्ने बेलामा चाहिँ हामीले साहिललाई ट्रेलर काट्न दिएको थियौँ र साहिलले ट्रेलर काट्नुभन्दा अगाडि के भन्यो, दाइ के नाम राखेको कारखाना भन्ने उहाँले मलाई क्वेसन गर्नुभयो त्यही कुरा। मैले भाइ तिमी ट्रेलर काट्नुभन्दा फिल्म त पुरा हेर्छौ होला भनेर, हेर्छु दाइ, ल हेरेपछि मलाई कल हुने भने मैले है। अनि उहाँले चाहिँ फिल्म हेर्नुभएछ, फिल्म हेर्ने बित्तिकै मलाई कल गरेको, दाइ कारखाना त बल्ल पो मैले बुझेँ त खतरा मिनिङ रहेछ तपाईँको कारखानाको भन्नुभयो कि। सो एटलिस्ट तपाईँहरूको पत्रकारहरूको मार्फतमा के भन्न चाहन्छु भने कारखाना भन्ने मिनिङ चाहिँ त्यो कल कारखानासँग केही पनि रिलेटेड छैन। एकचोटि गएर फिल्म हेर्नुहोस्, अनि गएर बल्ल फिल्म हेरेपछि त्यो मिनिङ चाहिँ छर्लङ्ग हुन्छ एक्ज्याक्टली के हो कारखाना भन्ने। सो सबैजनालाई हामीले के, हामी सबैजना आएकोलाई हामी के भन्न चाहन्छौँ भने हामीले एउटा नयाँ ब्यानर भए पनि एकदमै मेहनतका साथ हाम्रो डाइरेक्टर, हाम्रो कलाकार सबैजना मिलेर एकदम मेहनतका साथ एकदम नयाँ र एकदमै युनिक फिल्म बनाउन खोजेको छौँ र हाम्रो ट्यागलाइनै stunning story never told before in our times राखेका छौँ। It's totally different story. So please तपाईँहरूको मार्फत सबै अडियन्सलाई के भन्छ एकचोटि आएर हेरिदिनुहोस् र हामीले सकेसम्म फिडब्याक दिनुहोस्। हाम्रो प्रयास कस्तो भएछ तपाईँले जजमेन्ट गर्ने हो। हस्, thank you.
सबैलाई स्वागत गर्न चाहन्छु होइन। डाइनामिक इन्टरटेनमेन्ट वर्ल्डबाट निर्मित चलचित्र कारखानाको यो पहिलो प्रेस मिट भनौँ न हाम्रो ट्रेलर रिलिज कार्यक्रममा सम्पूर्ण आफन्तजन होइन, पत्रकार बन्धु मित्र दाजुभाइ सबैलाई स्वागत गर्न चाहन्छु। अनि अब बाँकी कुरो हाम्रो पछि सेसनमा चलिहाल्छ होइन। अहिले यो माइक चाहिँ म उहाँलाई हस्तान्तरण गर्छु।
सबै कुरा त हाम्रो सुदीप सरले भनिसक्नुभयो। सब्जेक्ट नयाँ छ, हामीले धेरै मेहनत गरेका छौँ। यति नै भनौँ, अब सबै कुरा त हाम्रो सुदीप सरले नै, बाँकी कुरा फिल्महरू थाहा हुन्छ भनौँ। Thank you.
अनि अर्को चाहिँ मलाई मन परेको कुरा चाहिँ मौसमी दिदीको लुक जुन मेहनत गरिएको रहेछ, साँच्चीकै पावरफुल लाग्यो मलाई।
अब
त्यसले गर्दा नि मलाई फिल्म हेऱ्यो हेऱ्यो लाग्यो। मलाई गीतभन्दा बढी ट्रेलर राम्रो लाग्यो होइन। All the best, thank you.
धन्यवाद। के अरे पहिलो प्रश्न है अनुप, मेरो नाम अमरदीप टर्न मनोज भनेर चाहिँ किन भन्दा घरमा बोलाउने नाम चाहिँ मेरो मनोज हो होइन। अनि मलाई धेरै नजिकको मान्छेले मनोज भनेर चिन्नुहुन्छ, फेरि जसले अमरदीप भनेर चिन्नुहुन्छ उहाँहरू अफिसियल हुनुहुन्छ, तर घर आएपछि फ्यामिलीमा पनि सबैले मनोज भनेर चिन्नुहुन्छ। त्यही हो प्रश्नको उत्तर पहिलो होइन। दोस्रो के थियो हाम्रो ट्याग लाइन होइन, त्यो किनभने यो कथामा पहिला यो सब्जेक्टमा सिनेमा नबनेको भएर चाहिँ त्यो ट्याग लाइन हाल्नु भएको छ हाम्रो सुदीप सरले। मैले पनि उहाँकै सल्लाहमा त्यो कोअर्डिनेसनमै हालेको त्यसलाई होइन। त्यसले गर्दा यसको बारेमा विस्तृत मिनिङ चाहिँ मैले भन्दा पनि सुदीप सरले दिनुहुन्छ अझ। त्यसले गर्दाखेरि
स्क्रिप्ट राइटर पनि त तपाईँ हो नि होइन र?
होइन स्क्रिप्ट राइटर म हो, तर नेभर टोल्ड बिफोर मैले भनिसकेँ त मेरो स्क्रिप्ट मैले योभन्दा पहिला कुनै पनि सिनेमा हेरेको छैन यो होइन। कथा विषयवस्तु भनेको कम्प्लिटली नयाँ हो त्यो। तर कस्तो भने लाइन राख्नेमा चाहिँ हामी धेरैजना कोअर्डिनेसन भएर राखेको लाइन हो कि त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो लाइनको कपिराइट चाहिँ मेरोभन्दा पनि बढी हाम्रो सुदीप खड्का सरको छ कि। त्यसले गर्दा यसको जवाब चाहिँ उहाँले दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू के? हजुर।
हिसाबले जस्तो तिमी सिनेमा लाइनमा जसरी हुर्किएको छौ तिमी, अब हामीलाई लाग्छ जुन प्रोमोहरू हेर्छौँ हामी त्यस्तो अहिले त्यस्तो हुन्छ कि हुँदैन।
हजुर।
अब यहाँ जसले पनि के भन्छ नि, म फिल्म लाइनमा हुर्केँ, म फिल्म लाइनमा बढेको मान्छे, मैले खतरा बनाएको छु भन्छ। सबैको कलाकारहरूले पनि के भने हाम्रो एक्स्ट्रा छ, जहिले पनि सबैले भन्ने नि, ए मैले एक्स्ट्रा गरेको छु, के एक्स्ट्रा हुन्छ र, एक्टिङ त एउटै हुन्छ के अरे, होइन?
हो।
त्यो किसिमको छ कि छैन?
मनोज अङ्कल धन्यवाद, पहिला म अङ्कलै भन्छु हजुरलाई होइन। अनि के भन्दाखेरि मलाई कम्प्लिट नयाँ भन्न चाहिँ म रुचाउँदिनँ, किन भन्दा मैले पुरानो निर्देशकहरू सुनिल पाण्डे र दयाराम दाहालसँग काम गरेँ भएर मसँग पुरानोको पनि अनुभव छ र मेरो नयाँ अहिले मार्केटमा चलिरहनु भएको निर्देशकहरूसँग उठबस सङ्गत भए भएर नयाँको पनि केही फ्युजन छ क्या। त्यसले गर्दा म आफूलाई ककटेल भन्न रुचाउँछु एक्ज्याक्टली भन्दा चाहिँ। म पुरानो पनि होइन नयाँ पनि होइन, म बिचको हो क्या। त्यसले गर्दाखेरि म आफूलाई कम्प्लिट नयाँ भन्दिनँ म, त्यही नै हो मैले भनेको।
अरू केही प्रश्नहरू छ?
अरू छ कि?
ए एकैछिन है।
मैले ट्रेलर हेरेँ, प्राय त्यसलाई सस्पेन्स तुल्याउने प्रयास गर्नुभएको छ।
हजुर हजुर
मलाई के लाग्यो भने कतिपय डायलगहरू, कतिपय सस्पेन्सहरूमा थोरै I feel that सरोगेसीको इस्यु जस्तो लाग्यो मलाई। If I right, यदि त्यो इस्यु हो भने नेपाल गभर्मेन्टले चाहिँ लास्ट इयर त्यसलाई ब्यान गरे हो।
हजुर।
Is that fiction or fact? Thank you.
यसमा चाहिँ फिक्सन र फ्याक्ट भन्दा नि सिनेमा मैले मेकिङ गर्दाखेरि जहिले पनि म फिक्सनै बेस भएर बस्ने हो, तर मेरो सब्जेक्ट चाहिँ फ्याक्ट रियालिटीमा आधारित हुन्छ होइन। त्यसले गर्दा सेरोगेसी भन्ने आजभन्दा 8 महिना अगाडि ब्यान्ड भएको हो। जब हामीले सुटिङ कम्प्लिट गरेका थियौँ त्यो टाइममा ब्यान्ड भइसकेको थियो नेपालमा अफिसियली रूपमा नै। त्यो न्युज पनि हामीले सिनेमा हालेका छौँ, तर यसलाई कम्प्लिटली सेरोगेसीको पार्ट चाहिँ नभनौँ। त्यो चाहिँ कस्तो भने मार्केटमा अब हल्ला चलिरहेको छ अहिले धेरैले, त्यही भएर अब हजुरले सोध्नु चाहिँ स्वाभाविक हो, किनभने यहाँ आधाभन्दा बढीलाई थाहा भयो होला म्याक्सिमम्, किनभने त्यसले गर्दाखेरि पनि सेरोगेसीको। तर हाम्रो ट्रेलरमा मलाई त्यस्तो लाग्दैन कि काहीँ पनि सेरोगेसीको कुरा काहीँ हामीले झल्काएको छ जस्तो लाग्दैन।
त्यो एउटा मुख्य चाहिँ भनौँ न, त्यो यदि त्यो सरोगेसीलाई मेटाफरको रूपमा, कारखानाको रूपमा त्यसलाई इस्टाब्लिस गरे हो भने त्यो कन्सेप्टको डेभलप कसरी भयो, त्यो स्टोरीको आइडियाजको इस्टाब्लिस कसरी गर्नुभयो?
हजुर, मैले यो विषयमा चाहिँ लगभग लगभग भनेको 1.5 वर्षदेखि 2 वर्ष मैले चाहिँ अनुसन्धान गरेको छु कि यसको। म चाहिँ रुरल डेभलपमेन्ट र पोलिटिकल साइन्समा मेरो मास्टर अनि मेरो थेसिस चाहिँ यसैमा थियो कि, त्यसले गर्दाखेरि त्यसले पनि मलाई बेस बनायो। तर अहिले हामीले कम्प्लिटली सेरोगेसीलाई चाहिँ टपिकलाई फोकस नगरौँ जस्तो लाग्छ मलाई, किनभने सिनेमा चलुन्जेलसम्म पनि तपाईँको लागि केही न केही त हामीले राखिदिनु पऱ्यो प्याकेज चाहिँ होइन। त्यसले गर्दा सेरोगेसीसँग चाहिँ म अहिले आबद्ध भएर बोल्ने चाहिँ त्यति सहमति छैन, तर मैले सेरोगेसीको सब्जेक्टमा चाहिँ मैले थेसिस राइटिङ गरेँ भएर त्यसको बारेमा चाहिँ मलाई केही न केही तपाईँलाई जिज्ञासा छ भने म त्यो जवाब चाहिँ दिन सक्छु। अरू केही?
अर्को प्रश्न चाहिँ मेरो छ है यहाँनिर, अमरदीपजीलाई नै प्रश्न।
भन्नुहोस् त। हजुर
जस्तै आजको ट्रेलर लन्चमा सुशीलजी हुनु भएन, उहाँ जापानमा सायद टूको प्रोग्रामको लागि जानुभयो।
हजुर हजुर
निकै छोटो ड्युरेसनमा दुईवटा चलचित्र मुख्य पात्रको आउँदैछ भनिसके पश्चात कारखानालाई चाहिँ कतिको इफेक्ट पर्ला अथवा दुईवटा चलचित्र निकै छोटो ड्युरेसनमा आउँदाखेरि टिमलाई कस्तो असर पर्ला अथवा प्रमोसन धेरै कुराहरू आउँछ यहाँनिर,
हजुर हजुर। त्यसको अब प्रत्यक्ष मार्गमा त अहिलेको प्रोग्राम देख्न सक्छ हामीले होइन, अरू किन पर पुग्नुपर्ने छ र, यो आजको प्रोग्रामबाट देखिन्छ त्यो त प्रत्यक्ष कति इफेक्ट परेको छ हामीलाई भनेर। तर पनि हामीले म्यानेज गर्न सक्ने चाहिँ गर्छौँ, तर खोइ त्यसले सिनेमालाई असर गर्ला जस्तो लाग्दैन मलाई चाहिँ।
टिम दुईवटा चलचित्रबिच सल्लाह केही भएन, अलिकति ड्युरेसन
किन भन्दा मेबी 15 दिनको कि ग्याप होला दुइटा होइन, एउटा असार 30मा आउँदैछ, हाम्रो चाहिँ असार 16मा आउँदैछ। त्यसले गर्दा 15 दिन भनेको धेरै ठुलो ग्याप जस्तो लाग्छ मलाई, किनभने एउटै हप्ता दुई दुई एउटै नायकको चाहिँ दुई दुईवटा सिनेमा रिलिज भएको रेकर्ड पनि छ नेपालमा धेरै पटक। त्यसले गर्दाखेरि यो कुनै नौलो कुरो होला जस्तो लाग्दैन मलाई चाहिँ।
असर पर्छ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ।
त्यसमा म ढुक्क छु।
जस्तै अर्को एउटा क्वेसन चाहिँ मेरो रह्यो, जस्तै प्रोड्युसर दुईजना हुनुहुन्छ, तपाईँ डिरेक्टर हुनुहुन्छ, बजारमा हल्ला छ कि दुईजनाको चाहिँ त्यति राम्रो सम्बन्ध छैन, अलिकति खटपट छ भन्ने कुरा, यसले चाहिँ सिनेमाको प्रमोसनसम्म आउँदा अथवा सिनेमा हलसम्म आउँदा कतिको इफेक्ट पर्न सक्ला अथवा यो हो होइन, दुवै पक्षबाट जान्न चाहेँ मैले।
हजुर, यो कस्तो भने सिनेमा मेकिङ भनेको एउटा यस्तो यो के भने तपाईँलाई विषयवस्तु, यहाँ चाहिँ धेरै थरीका मान्छे इङ्गेज हुन्छन् कि इन्भल्भ हुन्छन् नि। अनि जस्तो हाम्रो घरमा भन्छ नि हामी भान्सामा राखेको भाँडा दुध्छ भने जस्तै हो कि यो चाहिँ, कहिलेकाहीँ ठाडो उहाँको पनि पर्छ मेरो पनि पर्छ, र हामी विषयवस्तु लिएर नै गर्ने हो त्यो कुरा चाहिँ। त्यो कुरालाई हामी आपसी कलह झैझगडाको रूपमा चाहिँ हामीले डेभलप गरेको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बाँकी हजुरहरूले के बुझ्नु भएको छ त्यति नै हो।
यही कुरा म पनि के थप्न चाहन्छु, तपाईँलाई सुनेको एकदमै सही हो, म गलत भन्दिनँ होइन। तर के भने मान्छेको विचार कहिले पनि मिल्दैन है। म एउटा तरिकाले सोध्छु, डाइरेक्टर एउटा सोध्नुहुन्छ, अर्को मेरो पार्टनर अर्को सोध्नु पर्छ, अर्को सोच्ला होइन। तर त्यो विचारलाई हामी अल्टिमेटली आएर कहाँ गएर एउटा मिटिङ पोइन्टमा आएर हामीले आएर मिलेर फिल्मलाई बनायौँ, त्यही नै हो हाम्रो लागि ठुलो अचिभमेन्ट हो। किन हामी झगडा पनि कहाँ गयो के गयो मनमुटाव किन भयो भन्दा पनि अल्टिमेटली हाम्रो विचार क्लास भएको, तर अल्टिमेटली आएर हामी मिलेर होइन यो चाहिँ सही हो, यो डिसिसनमा जाउँ भनेर मिलेर हामीले अल्टिमेटली फिल्मलाई राम्रो बनायौँ, त्यति नै हो।